यो चाहिँ बिहाकै गुण हो यो।
यो बिहाको गुण हो भाइ, ठ्याक्कै।
यसले सारेको छैन। म त्यहाँ आउँदा केही हजुर,
ए होइन, यहाँ रहेछ एक दुईवटा। यहाँ पनि छ एउटा त।
बच्चा त्यहाँ छ, ऊ निस्क्यो, त्यहाँभित्र छ है क्या?
अर्को एउटा छ अघिको त्यो।
ए मैले यहीँबाट खिचेँ ल कि आउँ?
त्यति नै हो, त्यहीँबाट हुन्छ भाइ, छैन त्यहाँनिर निक्लिएको त्यति नै रहेछ। बच्चा पनि चारवटा मात्रै छ त हो नि। के हो यो
नजाउँ म?
ल
यो कति दिनमा फेला पर्यो दाजु?
यो चाहिँ भाइ, यो चाहिँ हप्ता दिन जति भयो होला, हप्ता दिन 8 दिन जति भयो होला यो बिहाको।
के भएको छ?
होइन, एउटा आँखा बिग्रेको छैन। आउँदा त केला यहाँ।
ए एउटा खुल्ला छ,
एउटा चाहिँ टालिएको रहेछ नि त।
ओ
काम दिन्छ। मुख चाहिँ टालौँ न, अहिलेसम्म आउँछ हौ।
आयो भने त राम्रो
खेच्छ नि त।
के भएर टालिछ? पुरै टालिछ नि त। आहा, पाकेको छ भित्र? छैन ल,
अर्को बिग्रेको,
अर्को ठिक छ।
ठुक्कै पनि बाँच्दैन मैले त्यसलाई।
ए बच्चा यहाँ रहेछ नि। ए यता पनि रहेछ, यहाँ। ए ऊ त्यहाँबाट सबै यतै रहेछ बच्चा चाहिँ। माउ चाहिँ कहीँ चर्न गएको हुन्छ। बच्चा लुक्यो, तर कस्तो सुरक्षित ठाउँमा राख्दो रहेछ है। अनि यहाँ त कसले देख्ने नि, बाहिर हिँड्ने मान्छेले मरिगयो रहेछ।
मरिगयो देख्दैन।
हामी खोज्दै आउँदा ए यहीँ रहेछ है। कस्तो मजाले लुक्दो रहेछ त। यहीँको यहीँ।
हात्ती पनि हिँडेको रहेछ यही बाटो।
हजुर,
हात्ती पनि यही बाटो हिँडेको रहेछ।
ए हात्ती हिँडेको बाटो हो यो। अलि हेर्दै जाउँ। ए दाईहरू हुनुहुन्छ तलै, अहिले त हाम्रै टिम छ। ए हात्ती यहाँबाट मडाइदिँदै हिँडेको। ए बच्चा त यहाँ छ दाजु सबै।
गनिएन होइन?
गनिनु त निकै छ यहाँ बच्चा।
बच्चा निकै छ।
छिरिहाल्यो कि यही झोडीमा छ?
12, 13, 14 सुन ब्याउने माउ हो। अब यहाँ कति ब्याइरहेछ त्यो मलाई लाग्छ 8वटा 9वटा कति हुनुपर्छ।
ए
चाँडा खुट्टा सेतो छ हौ।
बच्चा कोही यता छिरो कोही उता छिरो।
बच्चा त्यहाँ पक्रिन सकिन्छ भने पक्रिउँ त, च्वाँ च्वाँ पारौँ त।
ए अनि आउँछ नि?
अनि आउँछ म। ए उतै गयो नि, उतै गयो।
यहाँ पनि छ जस्तो छ। यहाँ कहाँ भयो जस्तो लाग्यो? यहाँ छ। तर के लुसुकै पत्करभित्र छिरिहाल्दो रहेछ। दर्शकवृन्द, हामी चाहिँ एकदम बच्चा खोजै खोजेछौँ, बच्चा चाहिँ भेट्यौँ होइन। आज हामीले 3टा भेटिसक्यौँ हराएको माउहरू। अब यो अथवा दुईवटा माउ अनि एउटाको बच्चा फेला परेको छ।
दुईवटा चाहिँ गुड दुईवटा चाहिँ गुड सारेको ठाउँ भेटियो।
माउ चाहिँ फेला पर्यो। हजुर।
एउटा चाहिँ गुँडैसँग भेटियो भनौँ न होइन।
आज हजुर।
भेटियो। गुँड पनि भेटियो।
हजुर दाइ कता छिर्नुभयो?
हजुर बच्चाहरू होइन त्यतै हो त, उसको गुँडै त्यहीँ छ।
दाइ हो कि सुँगुर हो?
ए छ माउ हुँदै गएछ। ए बाबा,
यो बाटोबाट खोज्दै जाउँ ल बा, भेटिन्छ कि
बच्चा? हजुर त्यही 7, 8, 9 कति छ हौ। अब झोसमा बन्नु भ्याइएन।
तर नि दाजु, त्यो दाजु यो जम्मा हाम्रो अहिले खोज्नुपर्ने कतिवटा दाजु सुँगुर चाहिँ?
हाम्रो अहिले खोज्नुपर्ने चाहिँ लगभग सबैको मिलाएर 14-15वटा जति छ।
हजुर।
होइन?
हजुर।
अब अहिले चाहिँ दुईवटा चाहिँ भेटिसक्यो भाइ होइन।
हजुर।
अब अर्कोको एउटा सामान्य लोकेसन हामीलाई थाहा भएको छ होइन, त्यतातिर हामी जाँदैछौँ।
हजुर।
अब हेरौँ एकछिनपछि भेटिन्छ कि कतै।
ए
यहाँ त यतापट्टि छैन, उतै होला तल्लोपट्टि, तल्लो भेगमा भित्र
तल्लो भेग होइन, माथिल्लो भेग।
ए हो, भनेपछि हामी माथिल्लो भेगमा जानु पर्यो त।
माथिल्लो भेगतिर हामी जान्छौँ।
ए यो यहाँ छ त पाइला।
एकछिन हेरौँ।
यो सुँगुरकै होइन यी? यो पाइलाहरू त सुँगुरको छ।
बच्चाको छैन क्या।
ठुलो यो माउहरूको मात्रै पाइला छ।
माउको छ यहाँ।
हामी यो कुन खोलामा आयौँ दाजु अहिले चाहिँ?
हामी अहिले 87 खोलामा भाइ।
87 खोला आइपुग्यौँ हामी।
87 खोला भन्छ यसलाई होइन।
हजुर
हामी 87 खोलामा झरेछौँ। यहाँ यसो पाइलाहरू हेर्दैछौँ कतै छ कि यसो।
हजुर, काहीँ छ कि भनेर। ए जम्मा 13वटा भन्नुभयो होइन?
12-13वटा ती माउ छ, 13 होला लगभग। दुईजना अहिले तत्काल चाहिँ हाम्रो तारा सर र मेरो छ होइन।
हजुर
अब काइला भाइ र हाम्रो जने भाइको चाहिँ ब्याउनै बाँकी छ।
हजुर ए हजुर, अब त्यो भ्याएपछि फेरि त्यसलाई पनि यसरी खोज्नु पऱ्यो।
त्यसलाई यसरी खोज्ने हो उनीहरूलाई नि, कतिले आफै लिएर आउँछन्, कतिलाई चाहिँ यसरी खोज्ने हो।
हजुर, ल्याएनन् भने हामीले बगर बगर यसरी।
यसरी यो यहाँ चाहिँ किन हेरेको नि भाइ, यिनीहरू यतापट्टि पनि चर्न जान्छन् होइन, यतापट्टिको पाटोमा र यतापट्टि पाटोमा जाँदाखेरि चाहिँ यहाँनिर चाहिँ पाइला स्पष्टसँगले देखिन्छ कि यिनीहरूको यहाँतिर।
हजुर ए हजुर ए सानो सानो पाइलाहरू, ठुलो पाइला होइन?
त्यही भएर यहाँ पहिला हेर्नुपर्ने हुन्छ यिनीहरू कतातिर जान्छन् के गर्छन् पहिला हेर्नुपर्ने हुन्छ होइन।
हजुर
त्यही भएर यताबाट
यो चाहिँ सुँगुरको होला होइन दाजु? यो चाहिँ यो चाहिँ बाख्राको हो?
त्यो बाख्राको भाइ, त्यो बाख्राको सुँगुरको भनेको चाहिँ यो हो भाइ, यो चाहिँ सुँगुरको हो होइन, यो सुँगुरको हो।
ए यो चाहिँ सुँगुरको। ए अलि ढ्याप्प परेर गाडिँदो रहेछ।
अलिक गोलो हुन्छ सुँगुरको होइन, त्यस्तो हुन्छ।
हजुर, भनेपछि हाम्रो सुँगुर यता आएको छ भन्ने चाहिँ भइसक्यो।
लगभग सुँगुरहरू यता आएको कन्फर्म त होइन, तर यता आवत जावत चाहिँ गर्दो रहेछन् यहाँनिर होइन।
यो बाटोबाट चिनियो।
यहाँबाट आवत जावत चाहिँ गर्दो रहेछन् भनेपछि अब हामी यता मासतिरको एरियामा जानुपर्छ भाइ।
हजुर, अब हामी
यो हजुर यो माथितिर पहिला अब यस्तो माथि जाउँ ल, त्यो के अरे
योभन्दा माथिल्लो एरियातिर। हजुर, पाइला देख्यो दाजु?
भाइ, ए हामी यता रमितेदेखि यता गैरीमा आउँ त खोलामा।
यो अलिकति ठुलो साइज हो।
अलिक ठुलो साइजको है
ए यो अलि ठुलो हो,
यो अलिक ठुलो साइज हो।
यो तारा सरको बजारको बच्चा
साह्रै सानोको होइन। यो चाहिँ ए
हो
यो एउटा साइज हो, त्यही रहेछ।
यहाँ पनि रहेछ नि। ए
यो तारा सरको अस्ति बिहाको एउटा माउ छ कि, त्यसको त्यो बच्चाहरूको पहिला तिनीहरू त्यो साइजको छ यिनीहरू।
हजुर, त्यो बच्चाको पाइला भनेपछि तारा सरको बँदेल यता पनि भ्याइरहेछ एउटा।
हिजो हामीहरूले पर दुधे खोला छेउमा भेटेको थियौँ,
पर दुधे खोला छेउमा भेटाएको थियौँ।
यता छेउमा जानुभएको थियो हिजो।
यो पल्लोपट्टिको एरियामा गएको थियौँ हामी हिजो, त्यहाँ भेटाएको थियौँ, पक्कै त्यही नै हो।
हजुर, ए भनेपछि
त्यही हो त्यो।
अब कहिले हामी त्यो माथि त्यो डाइभर्सन भएको छेउछाउतिर जाउँ न त ल, त्यतातिर हिजो त ताराले भेटेको भनेपछि तारालाई फोन गरेर डाइभर्सनतिर भनौँ न।
होइन जाने भाइले
ए आएछ?
रमितेमा त्यो पर बित्नु
ए
ए
रमितेमा
तारा दाइ कता जानुभएछ?
तारा त्यही मलाई पछ्याउँदै होला कहाँनिर।
त्यही अहिले पछ्याउँदै होला त्यो होला।
ए ए अब त्यो सकेसम्म फकाउनु पऱ्यो त्यसलाई पनि।
अघि अब फकाएर लानु पऱ्यो भाइ, पैसा छ त्यहाँ पनि लगभग लगभग 40-45 हजार। के गर्नु भएन, पेसै यस्तो भएपछि के गर्नु छ
हेलचेक्राइ गर्नै भएन। बडो मलाई त मजा पो लागिरहेको छ यो जङ्गलमा तपाईँहरूसँग हिँड्न नि, गफ गर्दै गर्दै होइन।
भाइ। बेला बेला बन्द पनि गरौँ न, बन्द पनि गरौँ न बेला बेला, खिच्दा हुन्छ होला
हजुर किन
त्यसरी। अरू
होइन, यसो हो नि दाजु, यो के हो भने एउटा जीवन भोगाइको नि मेरो लागि त अविस्मरणीय क्षण पनि हो क्या दाजु फेरि यो। किनभने यस्तो घना जङ्गलमा यस्तो ठाउँतिर यो हात्तीको औँला त म यसरी हिँडेको छुइनँ नि त।
अघि ठ्याक्कै यो अघि भेट्यो नि भाइ माउ, त्यो माउ चाहिँ ठ्याक्कै सिधा उँधो गएको भए चाहिँ फेरि पछ्याउँदैन थियौँ भाइ हामी, किनभने त्यो हात्तीकै अगाडि पुगिन्थ्यो कि, पछ्याइँदैन थियो त्यो चाहिँ।
हजुर हजुर, पछि कुनै दिन निस्केला भनौँ।
फेरि अर्को दिन अब त्यो जाँदा जाँदै त अगाडि त जानु भएन नि त होइन, जान्छ।
हजुर होइन वात्तै।
हात्ती म यहाँ छु है भनेर रुखको हाँगा भएको त जबरजस्ती जानु भएन होइन, त्यो भएर चाहिँ उतापट्टि लागेको थियो कि छोडेको,
हजुर, तर धन्न फर्क्यो।
फर्केर फेरि होइन सुँगुर पनि दिमागवालै हुँदो रहेछ।
हजुर, हाम्रो अर्को दाइ पनि आउँदै हुन्छ होइन?
छन् अर्को हाम्रो जने भाइ पनि आउँदैछन् कहाँ,
हजुर,
यो चाहिँ हाम्रो 87को रमिते भन्छ डाँडा होइन, रमिते डाँडा भन्छ,
यो चाहिँ ए हजुर,
हल्का ढोका
यसो पार्क यसो पिकनिक खाने टिमहरू, यसो रमाइलो गर्ने टिमहरू हुन्छन्
सामान्य पार्क रहेछ। तर यो ठाउँमा पनि नि, यो ठाउँमा पनि रमाइलो गर्दा गर्दै हात्ती आइपुग्यो भने त आउँछ नि।
होइन। आउँछ भाइ यो त, त्यो त आउँछ भाइ। यहाँ त नि मान्छे भागेर भाग दोकान भगाउनु पाउँदैन कहिले, यहीँनिर मान्छे भाग्नु पाउँदैन यहाँ नि
हाम्रो बाइकहरू राखेतिर हात्ती आयो भने हाम्रो बाइक के होला भरे।
होइन। बाइकलाई त त्यस्तो त नगर्ला, बाइक त के गरिहाल्यो भने बनाउनु सकिन्छ, तर मान्छे चाहिँ कुद्नु पऱ्यो भाइ आयो भने त्यति चाहिँ हो फेरि।
हजुर,
अघि भेटेको माउ पानीभन्दा उसको पूर्वपट्टिको साइडमा चाहिँ लगभग 200 मिटर जतिमा, पश्चिमपट्टिको साइडमा लगभग 300-400 मिटर जतिको दुरीमा थियो क्या पानी चाहिँ।
हजुर हजुर।
त्यस्तैकै बिचमा त्यस्तैकै वरिपरि ब्याउँछ क्या विशेष गरेर सुँगुर चाहिँ।
ए उसलाई पानी खान मन लाग्दाखेरि?
पानी सबभन्दा उसको प्रमुख हुन्छ।
हजुर।
चारो त्यति ऊ हुँदैन, उसले ती खनेर के के खाइहाल्छ होइन।
हजुर।
तर पानी चाहिँ उसको नजिकै हुनुपर्छ, नजिकै हुन्छ।
उसलाई अनिवार्य चाहियो। हजुर। ए आज एक पावा जति चाहिँ बोसो घट्छ कि अब मेरो पनि।
घट्छ घट्छ।
घट्छ आज चाहिँ भाइ।
हाम्रो थापा दाजु पो झन् स्लिम हुनुहुने भयो त अनि।
होइन, म त नि
हाम्रो अब
हजुर।
थापा भाइको त कुरा नगरौँ।
घटबड केही छैन। दारी जुङ्गा आए।
दारी जुङ्गा काटिन्छ, नभए जुङ्गा पालिन्थ्यो पनि होइन।
हजुर
अहिले जुङ्गा अस्ति भाइको कामले गर्दा काट्यो।
हजुर। ए हजुर।
जुङ्गा लामो लामो थियो।
यतापट्टि अब हामी पाइला हेर्छौँ होइन।
अब यहाँ यसो हेर्नु पऱ्यो कहाँ के हो।
हात्ती त यो एरियामा पनि यो के को हो? यो सुँगुरको हो जस्तो छ यो यहाँ सानो पाइला यो
त्यो हो होइन,
ए होइन, त्यो होइन
होइन?
होइन
होइन, यो अर्कै एउटा जनावर हुन्छ सानो कि।
जनावर माछा खाने कि
ए हजुर। ए त्यसको हो यो चाहिँ।
पाखे मुख पनि भन्छ नि त्यसलाई।
ए हजुर। यो खोल्सीतिर पनि हात्ती आउँछ कि आउँदैन दाजु?
आउँछ नि भाइ।
खोलै खोलामा जाँदा सतासी धाम पुग्छ, हात्ती खोलै खोला पनि जान सक्छ।
यो खोलो खोला पनि जान्छ। त्यो हुँदा सकेसम्म साँझमा यतातिर नहिँड्दा राम्रो। साँझमा एक्लै दोक्लै।
सुँगुरहरू त हिँडेका छन्,
सुँगुर त हिँडेकै छ कि
हजुर। ऊ त्यो माथि अलिक चिनिन्छ होला, ऊ यहाँ पर।
मसिनो मसिनो हिँड्छ।
म अझै नचिन्दो रहेछ नि सुँगुरको पाइला।
सुँगुर र के सुँगुर र बाख्राको पाइला उस्तो उस्तै जस्तो हुन्छ कि, तर सुँगुरको गोलो हुन्छ क्या पाइला, अनि बाख्राको चाहिँ चारपट्टि यस्तो हुन्छ कि।
त्यहाँबाट हिँड्या रहेछ। हजुर। ए हजुर।
फर्कीको नि छ एउटा। यो दाइको माउको साइज यत्रो छ, अलिक सानो भयो नि, यो
अलिक सानो हो कि झन् त्यत्रै पो छ हौ यो, त्यस्तै पो छ होला हौ।
सानो भयो नि। झऱ्यो त तल
होइन त्यहाँ तारा छैन र नि तल,
तारा उसकै पछिमा
यसो फोन गर्नुहोस्।
फोन गरिहेरौँ।
ए यसलाई जस्तो अब समावेश एरियामा नि तपाईँहरू आउँदा यहाँ छ कि जस्तो लाग्यो भने चाहिँ कसरी के गर्नुहुन्छ तिनीहरूलाई?
हजुर, हामी यस्तै बोलाउने, चुके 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 यसरी बोलाएर सुन्यो भने चाहिँ त्यसले आवाज दिन्छ क्या, उताबाट आवाज दिन्छ।
ए उसले आवाज दिन्छ म यहाँ छु भनेर। ए
त्यस्तो किनभने हामीले उता सुँगुरलाई चारो दिने बेलामा यसरी बोलाउँछौँ कि, अनि चाहिँ त्यो चारो दिनु बोलाएको हो कि धनीले बोलाएको कि भनेर अलिक त्यसरी आवाज दिन्छ क्या उताबाट।
हजुर। ए हजुर।
अनि त्यो दिएपछि चाहिँ यहाँ रहेछ भनेर अनि यसो गयो, बुझ्नु पऱ्यो।
अनि आवाज दियो भने चाहिँ बुझ्नु पऱ्यो। हजुर।
त्यस्तो चाहिँ हो भाइ।
यहाँ र त्यो साइज चाहिँ ठुलो जस्तो लागेको।
ए त्यहाँ छ दाजु बच्चाको पाइला? ए
अँ भाइ, ठ्याक्कै त्यो रमितेबाट गैरामा लिएर खोलै खोला माथि आऊ न, होइन
म त ओल्लो डाँडामा पो भएँ त।
यो त अलिक ठुलो, अलिक ठुलो।
खोलै खोला माथि आऊ, पिकनिक पार्क तलतिर छौँ, त्यो कुइनेटोमा यहाँ पाइला पहिल्याउँदैछौँ,
हामी चाहिँ आज एकदम दुईवटा सुँगुर हामीले आज करिब 10:30देखि खोजी गर्दा एउटा बँदेल एउटा सुँगुर चाहिँ फेला पार्यौँ होइन।
बुझ्यो?
यहाँ दाईहरू पाइला हेर्दै हिँड्दै हुनुहुन्छ, म चाहिँ यतापट्टि अलि माथिल्लो डाँडाबाट।
शनिबार पो हो कि आज?
ए हो,
लामा होइन होला शनिबार।
शुक्रबार
यसो
ए शुक्रबार।
होइन।
ठाउँ यस्तो हुन्छ ठ्याक्कै भाइ।
ए सुँगुर ब्याएको ठाउँ चाहिँ यो।
यो हो भाइ।
ए अँ
अहिले अघि त्यो आल भन्यौ नि, माटो सुकेको छैन, हिलै
हजुर। ए अँ हिलै छ अझै।
ए हो, हिलै छ यहाँ, माटै सुकेको छैन होइन।
बच्चै कहाँनिर खेलाउँदैछ।
ए यो ठाउँमा ब्याएको भनेपछि एकदम व्यवस्थित बनाएर गुण बनाएर ब्याउँदो रहेछ नि त।
अब यो धेरै दिन भएको अझै कस्तो हुन्छ नि, यो सबै यस्तो हुन्छ, बच्चाहरू बाह्र पन्ध्रभित्र छिर्ने दुलो हुन्छ,
बच्चा भित्र छिर, ऊ चाहिँ बाहिर सुत्छ क्या।
ए बच्चा देखिँदैन
बाहिर ठ्याक्क सुत्छ, दुध खाने देखिँदैन।
भनेपछि अब हामीले
कहाँ गयो?
बच्चा निकै हुर्किसक्यो, 10 दिन भएन।
लगभग 9 दिन 8 7 8 दिन कति भइसक्यो नि यिनीहरू, 9 दिन।
भनेपछि अझै यो बच्चा चाहिँ यहीँ भर्खर चाहिँ यहीँ थियो यो माउ।
यिनीहरू यहीँ बस्ने ठाउँ यही हो होइन।
हजुर
यिनीहरू अहिलेसम्म भर्खर होइन, यो अहिले भर्खर यो हिलै सुकेको छैन होइन माउ, बच्चा लिएर हिँड्ने बेला भइसकेको रहेछ।
हजुर।
यिनी एका चलाइरहेछ हो।
मलाई यतापट्टि कराए जस्तो लागेको थियो दाजु। अँ त्यो म उतापट्टि जाँदै थिएँ
एकचोटि जाउँ
म यताबाट आएँ, तपाईँ यताबाट जानु ल।
कि।
ल,
ल हामी अझै खोजौँ होइन।
अब खोजौँ भाइ। यता यही माथिल्लोपट्टि
मलाई चाहिँ त्यो उतापट्टि कराए जस्तो लाग्यो कि दाजु।
यो उतापट्टि कटेर गएको छैन भने यहीँ वरिपरि कहाँ हुन्छ यो भाइ?
हजुर यो कता लुकिरहेछ, बच्चा लुकाइरहेछ।
होइन, लुकेको भन्दा पनि ऊ सँगै बच्चालाई लिएर साथैमा लिएर चर्दै गरेको हुन्छ क्या ऊ पनि आफै।
हजुर। ए मलाई चाहिँ त्यो उतापट्टि कराए जस्तो लाग्यो क्या, त्यही भएर मैले चुकी चुकी गरेँ। हजुर त्यहाँ रहेछ।
ए
लु टाढा रहन्छ नि त नि, ठ्याक्कै भेटियो। आज त निकै लक्की दिन रहेछ।
आज तिनवटा माउ भेटिसक्यो।
ब्याएको ठाउँ होइन। हजुर
छैन माउ,
बच्चा उता गएको छ
पुरै कुद्ने भइसकेछ।
बच्चा यता छिर्यो,
ऊ त्यहाँनिर बसेको छ, उता गएको एउटा छ होइन तपाईँ अगाडि
त्यो हो रहेछ, यसको चाहिँ आँखा खराब रहेछ पक्कै पनि,
यहीँ छ खै। ए अँ यो
त्यही भएर यो आइज चुकै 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 यसलाई छोडेर माउ पक्कै चर्नु गयो। त्यो अघि देखेको पाइला त्यही रहेछ कहीँलाई बिचरा उता गएछ।
ए
अँ ओह्रालो गएछ।
भनेपछि आज त निकै लक्की दिन रहेछ। ल आज भेटियो।
आज भेट्यो अर्को पनि फेरि।
ल यसलाई यसको आँखा खराब छ क्या हो दाजु?
यसको आँखा खराब छ।
समातेर त्यसको आँखा खोलिदिनु,
हँ,
समातेर आँखा दुईटै टालेको,
टालिएको नि बिग्रेकै होला हौ।
खोल्न मिल्छ?
त्यो कचेराले उगारेको क्या
के भएको छ आँखा?
होइन, एउटा आँखा बिग्रेको होइन। आउँदा त्यसलाई यहाँ
ए एउटा खुल्ला छ।
टालेको छैन।
एउटा चाहिँ टालिएको रहेछ नि त, काम दिन्छ।
ओ
मुख चाहिँ टालौँ न, अहिले उसको माउ आउँछ हौ,
म आयो भने त राम्रो छ।
खेद्छ नि त।
के भएर टालिछ? पुरै टालिछ नि त। आहा पाकेको छ भित्र? छैन। ल
अर्को बिग्रेको
अर्को ठिक छ।
ठुक्कै पनि बाँच्दैन हौ मैले त्यसलाई।
यो कति दिनको होला दाजु?
हेरौँ न नेक्स्ट। यो 6-7 दिनको खासमा होइन।
तर यो रोगी भयो आयो।
अलिक रोगी हो यो।
ओहो ए
साथी पार्टनर आएछन्।
त्यही त,
ल हेर रन त्यो एउटा माथि आउँयो खोले खोला भनेको।
यो उँभो लाग्दैन त दाजु?
यो खासै पार लाग्ला जस्तो देखिनँ। अब हेरौँ भाइ, कहिले त अब हुन्छ पनि राम्रो नभएदेखि।
हजुर
यसलाई कति
अघि हामीले भेटेको बच्चाको माउ पनि फेला पऱ्यो दाजु।
यहाँ पऱ्यो भाइ अहिले ठ्याक्कै यहाँ आइरहेको रहेछ।
ए आइरहेछ है।
आइज ल, आइज ल, आइज ल, आइज ल ल ल आइज।
यो फकिएर आएको कि गाली गर्न आएको?
यो अघि चाहिँ हामीले हप्काएको हो होइन, अहिले म बोलिसकेपछि चाहिँ यसले केही दिन्छ भन्ने आशले अहिले ऊ चाहिँ चिनो उसले हामीलाई। ल ल आइज आइज ए आइज ल आइज यहाँ आइज ल ल ए ल ल ल।
म आउँदा केही गर्ला नगर्ला?
बच्चा पनि चारवटा मात्रै छ त हो नि। के हो योचोटि त नि।
यहाँभन्दा उता नजाउँ म।
ल
यो कति दिनमा फेला पर्यो दाजु?
यो चाहिँ भाइ, यो चाहिँ हप्ता दिन जति भयो होला, हप्ता दिन 8 दिन जति भयो होला यो बिहाको।
बिहाको लगभग।
लगभग
बच्चा त अनि चाडा मात्रै छ त।
चारवटा मात्रै छ भाइ। योपालि खोइ के भयो यो सुँगुरले अचम्म भइरहेछ।
ए हो,
हाँ खोइ छैन।
भनेपछि यो चाहिँ बिहाकै गुण हो यो, यसले सारेको छैन।
यो बिहाको गुण हो भाइ ठ्याक्कै। अँ
म त्यहाँ आउँदा केही गर्ला नगर्ला दाजु?
ए होइन, यहाँ रहेछ एक दुईवटा, यहाँ पनि छ एउटा त, यहाँ छ
हजुर बच्चा त्यहाँ छ। ऊ निस्क्यो, त्यहाँभित्र छ है क्या?
अर्को एउटा छ अघिको त्यो।
ए मैले यहीँबाट खिचेँ ल कि आउँ,
त्यति नै हो है, त्यहीँबाट हुन्छ भाइ, छैन त्यहाँनिर निक्लिएको त्यति नै रहेछ।
किनभने यसले फेरि
यस्तो छ भने के गर्नु?
रेसायो भने त मलाई त यसले बिताउँछ।
छैन त, 5-6 वटा मात्रै छ त नि बच्चा त नि। अँ यस्तै नै जस्तो लाग्यो।
तर यो निकै सतर्क भएर ऊ निस्क्यो अर्को पनि, ऊ निकै सतर्क भएर खाँदैछ है खाना चाहिँ। हजुर।
अँ यता दुईवटा मात्रै होला लगभग, दुईवटा मात्रै होला। योचोटि
यसलाई अब आज लानु सकिँदैन,
अहिले चाहिँ निकै गाह्रै हुन्छ भाइ यो।
यसलाई अब यहीँ छोडिदिनु।
अब हेरौँ भाइ अहिले के हुन्छ, एकछिनपछि कस्तो हुन्छ होइन
यसले ठाउँ चाहिँ कति दिनमा सार्छ दाइ अब यहाँबाट?
भाइ। अब लगभग लगभग यसले आज भोलि अलिक उसको पाइक पर्ने ठाउँतिर लगिहाल्छ। अब सायद आज भोलि कहिलेसम्म।
ए तर कस्तो मजाले अनि गुपुक्क परेको गुँड बनाएर होइन मजाले भ्याउँदो रहेछ नि त।
यो जाडोमा चाहिँ भाइ अलिकति यस्तो यो अलिक बढी यो स्याउलाहरू के केहरू लिएर यसले बनाउँछ बच्चालाई तातो होस् भनेर।
हजुर। ऊ अर्को त्यहाँभित्र छ, ऊ यहाँ हल्लिँदैछ यहाँभित्र, उताबाट आयो।
त्यही होला भाइ अहिले आएको। अँ यो त खतमै होला जस्तो छ त योपालि त नि। त्यस्तो खतराको सिग्नल नगरेपछि बच्चाहरू पनि आउँछन् क्या त्यस्तो।
ए अब त्यो बच्चाहरू यता आउनलाई हेर्दैछ त्यहाँ पर, त्यहाँ पर छ सानो बच्चाहरू होइन।
बच्चाहरू
छवटा मात्रै देखियो नि यसको।
छवटा मात्रै देखियो।
चिन्न चाहिँ यसले मजाले चिन्दो रहेछ नि, मेरो चाहिँ मालिक यही हो भनेर।
हाम्रो आवाजबाट होइन लुगाहरूबाट यसले चिन्छ क्या।
जस्तै यहाँ अरू कोही नयाँ मान्छे आउने भने हप्काउँथ्यो होइन।
नयाँ मान्छेलाई जस्तो आइडिया थाहा हुँदैन, त्यही भएर उनीहरूलाई चाहिँ अलिक झम्टिन्छ बढी।
हजुर। ए
जस्तो हामी पनि केही नभने उताबाट आएको भएदेखि हामीलाई पनि यसले झम्टिन्थ्यो क्या पुरै।
हजुर, झम्टिन्थ्यो।
जस्तो मैले उतैबाट त्यो बोलाउँदै आएँ नि त, बोलाउँदै आएँ यसो यो मकै यसो छर्दिएपछि धनी रहेछ भन्ने बुझ्छ क्या यसले पनि।
हजुर। ए हामीले यसलाई लगभग कति किलोमिटर पर भेट्यौँ तपाईँ अहिले जुन फार्म छ नि?
लगभग यो हाम्रो फर्मबाट यो 4.5 किलोमिटर होला लगभग।
4.5 किलोमिटर।
सिधा गर्दा चाहिँ 4.5 किलोमिटर जस्तो छ होइन।
हजुर।
अब बाङ्गोटुङ्गी हिँड्दा त 5 किलोमिटर झन् प्लसै छ होला लगभग बाटै बाटो चाहिँ।
यति टाढा आएर भ्याउँछ है।
त्यो टाढो आउँछ।
हजुर।
के अब के गर्नु यो त नि, लास्टै हावा खायो जस्तो छ त यो पालि त नि।
दुइटा आयो है।
कति बज्यो? ल भोलि गरौँ ल, 2:30 भयो भने भोलि गरौँ ल।
2:30 भयो। अब छोडिदिउँ अब।
छोडिदिउँ आज,
ल
छडै मात्रै छ। त्यति नै हो, त्यति नै हो भाइ। के अरे कहाँ मैले के अरे यसो अनुमान गरेँ कि दुध चुसेको थुन पनि त्यस्तै छ, 3टा 4 5 6वटा छवटै मात्रै हो। छैन यस्तो मात्रै गरेपछि त माम्पाका मारिहाल्यो नि हौ। छ मात्रै हो।
ल, त्यसो भने हामी जाउँ होइन अब।
अब लाग्नुपर्छ भाइ, 2:30 भइसक्यो होइन।
भोलिको लागि अब कार्यक्रम तय भयो।
भोलि चाहिँ अब यिनीहरूलाई लाने कार्यक्रम हुन्छ।
हजुर। दुइटैलाई भोलि लाने हो त्यो तल्लोकोलाई?
भोलि तल्लोलाई चाहिँ होइन, यसलाई चाहिँ भाइ, यसलाई चाहिँ लाने भाइ।
यसलाई चाहिँ लाने। ए तल्लो चाहिँ अलि दिनमा।
अलिक दिनमा अलिक बच्चा हिँड्नु सक्दैन भाइ तिनीहरू होइन, अलिक मसिनै छ, त्यसलाई चाहिँ लाने।
ए हजुर। ए हजुर।
लु भाइ अब हामी फर्कौँ ल।
ल जाउँ दाजु अब। ल।
ल भाइ।